कुरा बुझ्नुहोस् पहिला। पैसा कमाउनुहोस्, आज कमाएको पैसा भोलि इन्भेस्ट नगर्नुहोस्, वेट गर्नुहोस्, त्यो पैसालाई वेट गर्नुहोस् अनि फेरि लगानी गर्नुहोस्। आजको आजै लगानी नगर्नुहोस्, पैसा कमाउनुहोस्, 4-5 दिन
हस् दाइ।
होइन दाजु, तपाईँ दाजु मार्केट 3200 जान्छ भनिसक्नुभयो,
होल्ड गर्नुहोस्।
सर त्यसरी पैसा होल्ड गर्ने काम नसिकाउनुहोस् है, यो चाहिँ नराम्रो हो।
अनि पैसा होल्ड गरेर त कसरी बस्ने दाजु?
पैसा भनेको एक सेकेन्ड पनि
तर तपाईँले जे जे भन्नुहोस्,
होइन, मैले
राख्नु हुँदैन।
गएर मैले बेच्नु नै हो।
भने तपाईँले बेचेको पैसा चाहिँ 4-5 दिन चाहिँ होल्ड गर्नुहोस् त। 4-5 दिन होल्ड गर्न सक्नु भने तपाईँको पैसा फेरि जसरी आयो त्यसरी जान्छ खोलामा।
5 दिन बेचेर त 5 दिन होल्ड गर्ने नै होइन नि, तपाईँको 5 दिनमा 20% कमाइसक्नु पर्छ।
4-5 दिन होल्ड गर्दा दाजु मार्केट 3200 पुग्छ दाजु।
टेक नारायणजीको कुरा सुनौ न एकछिन।
ए तेरिका, मैले भनेको कुरै बुझ्नु तपाईँहरूले भनेको मार्केट तपाईँलाई कति लाग्छ?
टेक नारायणजी, तपाईँको आवाज अलिक सानो छ है।
तपाईँ ग्रिडी, अब मलाई यतिमा बेच्दा म सन्तुष्टि भयो भन्ने ठाउँमा बेच्नुहोस्। बेचेपछि त्यो पैसा चुप्प राख्नुहोस्, होइन, चुप्प भएर राख्नुहोस्। अनि 4-5 दिनपछि मार्केट भनेको सधैँ बढ्दैन, करेक्सन आउँछ त आउँछ, सधैँ बढेर जान्नु त तपाईँको, होइन। अनि ठ्याक्क करेक्सन आउँदाखेरि तपाईँले पहिला बेचेको कम्पनी,
तर यी दाजुले 2200मा पनि त्यसै भनेको थिएँ, करेक्सन आउँछ पोख्नुहोस् भनेको हामीले बेच्न लाएर त्यस्तो तालले
सर यसरी तपाईँले चाहिँ उ नदिनु,
ए मैले भने, मैले कहिले 2200मा भने तपाईँको 2540मा भनेको, मैले 2540मा भनेको आउँछ, अझै आउँछ करेक्सन।
यसरी कहिले पनि होल्ड राख्नुहुन्न पैसा।
ल तपाईँहरू के बुझ्नुहुन्छ त?
2200मा बेच्न लाएर अनि त्यसपछि त्यो ग्याप फिल गर्न आउँछ, त्यतिखेर किन्नु आयो भन्नु आउँदैन।
ए कहिले म 2200मा बोलेकै छैन, यो मार्केटमा म 2200मा बोलेकै छैन सर। म 25,
र दाजु पर्सि आयो सोमबार चाहिँ हामी बेच्नुपर्छ है, यस्तो सबै भएको बेला बेच्नै पर्छ।
म त बेचिदिन्छु, फाइनेन्स सबै बेचिदिन्छु, म त फाइनेन्स सबै बेचिदिन्छु।
अहिले बढाउने नै मार्केट फाइनेन्स र ब्याङ्किङ हो। अब तपाईँ बेच्ने हो, तपाईँले
दाइसँग फाइनेन्स एक किता छैन है अहिले त।
को मसँग छ नि भाइ एमपिएफएल, मसँग कति छ, कति छ एमपिएफएल, अरू मसँग छैन, अरू एउटा मात्रै हो।
अहिले नबेच्ने
म त अलि धेरै नखेल्ने भाइ, दुईवटा हाइड्रो पावरमा मसँग सिङ्गटी हो मैले किनेको, 200मा किनेको है, सिङ्गटी बाहेक अरू मसँग हाइड्रो पावरै छैन। र एउटा ऊ छ, एउटा एमएम के अरे माथिल्लो मैलुङ भन्ने छ, त्यो पनि लोमा किनेको।
एमएमकेजिएल
मलाई अहिले बेच्दा पनि 200 रुपियाँ फाइदा छ, पर किताब 200 फाइदा छ।
एलेक्स दाजु नमस्कार।
के आजको नीतिले दाइलाई हक्कानी गरायो क्या हो?
तपाईँ फाइनेन्स फालिदिनु दाजु, म ऊ सिमेन्टी फालिदिन्छु जे परे पर्छ।
कहाँ हकानी गराउने सर, म हकानी जिन्दगीमा हामी भनेको यो मार्केटै बुझेको मान्छे त हकानी तपाईँहरूलाई गराउँछ भनेको, तपाईँहरूलाई नातिनु भनेर सम्झना दिएको मैले, तपाईँहरू चाहिँ
अनि मैले त सिंहतिर
बेच बेच नकिन
155मा किनेर 200मा
नातिनु है भने।
नकिन भन्दै हुनुहुन्छ,
बेचेको त सिंहतिर मैले
दाजु
बेच बेच नकिन नकिन भन्दै हुनुहुन्छ, के बनायो
दाजु, के गर्ने होला, बर्बाद भएछ यार, तपाईँले किन्नु भएछ।
त्यो
दाइलाई
अनि मैले
नीतिमा
भन्ने।
नकिन भनेको, मैले नबेच भनेको, नकिन भनेको छु कसलाई, नबेच भनेको, सबैलाई नबेच, आफ्नो सेयर नबेच है भनेको।
हजुरले त बेचेर पैसा राख्नु भन्नुहुँदैछ, सबभन्दा गल्ती
दाजु त्यो नीतिमा खास कुरो चाहिँ के आएछ दाजु? त्यो नीतिमा खास कुरो के आएछ एलेक्स दाजु? यसो
ला बर्बाद भयो यार, मैले त 200मा बेचेँ।
होइन, मलाई सबभन्दा राम्रो लागेको भनेको एउटा क्याप हटाइदियो है, एउटा कम्पनीको क्याप हट्यो, सबभन्दा खुसी भनेको म त कम्पनीको काम गर्ने मान्छे हो होइन। कम्पनीको क्याप हट्ने बित्तिकै म्युचुअल फन्ड बढ्छ भोलिदेखि, म्युचुअल फन्डको सेयरहरू सबै सर्किट लाग्छ भोलि। एउटा सुन्नु है, किनकि म्युचुअल फन्ड भनेको एउटा कम्पनी हो, उनीहरूले अब हाई कमाएर म्युचुअल फन्ड किन्नेहरूलाई दिने हो डिभिडेन्ड। म्युचुअल फन्डहरूको एकदम राम्रो सेयर बढ्छ, मेरो एनालाइसिस है, म्युचुअल फन्डहरूको सेयर भोलिदेखि बढ्छ। अब म्युचुअल फन्ड हुने मान्छेहरू खुसी भए हुन्छ त, जो म्युचुअल फन्ड हुन्छ उनीहरूले लोन लिने हो। अब उनीहरूलाई क्याप छैन, उनीहरूले त जति 1 अर्बको छ भने 1 अर्बको लिन पाउँछ, म्युचुअल फन्डले त जतिको पनि लिन पाउँछ।
लोन लिन पाउँदैन हो उनीहरूले।
कम्पनीलाई सबै हटाइदिइसक्यो, किन पाउँदैन लोन लिन?
होइन दाजु, त्यो म्युचुअल फन्डले लोन लिन पाउँदैन के।
त्यो म्युचुअल फन्डलाई आएको होइन दाइ, त्यो सर्कुलर म्युचुअल फन्डको अहिले नि के त्यत्तिकै आइडियल चाहिँ ब्याज खाएर बसेको छ नि, के
गर्व होइन सर,
अनि के कम्पनीलाई मात्रै हो आएको?
भने दाइ?
संस्थालाई मात्रै हो, संस्थालाई
इन्भेस्टमेन्ट कम्पनीहरूलाई हो,
कम्पनीलाई आएको त्यति
मात्रै हो, हजुर जस्तो म्युचुअललाई
संस्थाहरूलाई हो।
मोटो ढकुलो होइन सर।
होइन।
अनि 1.20को 1.10 बनायो होइन, 1.20को 1.10 त बनायो नि रोइट,
अब हातले गर्छ, त्यसपछि चाहिँ अरू अरूले गर्छ त्यो आउँछ।
के आएको छैन दाइ, त्यो 1.25लाई केही पनि आएको छैन, जस्ताको जस्तै छ।
अनि 1.10 बनाएको आएको थियो त। होइन, मैले टिभीमा हेर्दा 1.20 1.25को,
दाजुले अझै पढी भ्याउनु भएको रहेछ।
रिस्क वेट होइन के दाइ, रिस्क वेट होइन, नबुझेको ब्याङ्किङ छोडिदिनु के तपाईँले, टेन्सन नलिनु, रिस्क वेट होइन त्यो। त्यो हाम्रो बोनस बढ्ने हो, म जस्तो कर्मचारीले यति धेरै बोनस पाउने हो, तपाईँहरूले यति डिस्ट्रिब्युटेबल इपिएस बढ्ने
अनि होइन, हामीलाई पनि डिभिडेन्ड धेरै आउने हो कि होइन सर? डिभिडेन्ड धेरै आउँछ होइन ब्याङ्कमा, डिस्ट्रिब्युट
हो। हो, त्यसले मात्र नगरेर
डिभिडेन्ड आउँछ,
प्रफिट चाहिँ त्यो ग्याप
अर्को जेलले आउँछ,
त्यसपछि ब्याङ्कहरूले सर्किट हान्छ है भोलि
नपाउने भयो त।
त्यसले मात्रै नगरेर अर्को जेलले आउँछ।
तपाईँको।
तपाईँको आइएमएफले कुनै पनि लोन चाहिँ तपाईँको नन पर्फर्मिङ भयो भने 2 वर्षसम्म प्रोभिजन राख भनेर पेलाए पेलाइ थियो राष्ट्र ब्याङ्कलाई, महाप्रसाद अधिकारीलाई, तपाईँले त त्यसलाई गाली गर्नुहुन्छ।
अनि यो अर्को रुममा त होइन, यहाँ टेलिग्राममा त म्युचुअल फन्डहरूले जति पनि ऋण लिन पाउने भन्ने कुरा भन्छ त म्युचुअल फन्डहरूले।
त्यसले बल्ल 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 बल्ल
अब
ल ठिक छ, ल।
त्यो रङ हो सर, सिसा सर।
म्युचुअल फन्ड अपरेटै अर्कै गर्छ कि दाइ, त्यो भेन्चर क्यापिटलहरूलाई म्युचुअल फन्डहरूले अपरेटै अर्कै गर्छ, तिनीहरूको आफ्नै हुन्छ। यो चाहिँ संस्थाको जति पनि यो तपाईँको चाहिँ संस्थाहरू दर्ता गरेर, इन्भेस्टमेन्ट कम्पनी दर्ता गरेर, विविध लगानीका गर्ने चाहिँ कम्पनीहरू दर्ता कायम गर्छ नि हो।
ए सर मै छु त त्यो एउटा होइन, त्यो त मलाई थाहा भयो म्युचुअल फन्ड पनि फ्री भयो भन्यो त, म्युचुअल फन्डले पनि गर्न पाउने सबैको रद्द गरिदियो भन्ने कुरो।
म्युचुअल फन्डले त पैसा उठाएर गर्छ नि, म्युचुअल फन्डले लोन लिएर किन गर्छ र दाइ?
म्युचुअल फन्डले लोन लिन पाउँदैन कि पैसा उठाउने हो, आइपिओ निकाले हुन्छ त।
त्यो एकचोटि म्युचुअल फन्डको पढ्नु त, अनि के गर्न पाउँछ गर्न पाउँदैन भन्ने छ त्यहाँ बल्ल।
त्यो होइन, सबैको भ्रम फैलाउने एउटा नियम हुने रहेछ सबै सेयर मार्केटमा।
यो नीति त 43 पेजको राम्रोसित पढ्नुहोस् त, त्यसपछि बल्ल थाहा हुन्छ। त्यो नपढिकन चाहिँ यसो माथि अलिकति हाइलाइट हेरेर बोल्दाखेरि अलिकति
क्या सर म पढ्न कहाँ पाउँछु त नि, म गाडीमा भर्खर आएर यहाँ तातो पनि आइपुगेँ बल्ल, अब पढ्छु नि, अब पढेर भोलि बिहान हजुरहरूलाई नेपाली सरको रुममा पढिसकेपछि त भनिहाल्छु नि, यो यो नियम रहेछ, यो यो रहेछ, सबै पढिसकेपछि त भन्छु।
हो। त्यही नपढिकन हच्चाको भरमा
त्यस पछाडि बल्ल 3200
हुन्छ दाइ हुन्छ।
होइन म त भर्खर गाडीबाट झरेपछि यहाँ सुन्दै आएको हजुरहरूको कुराहरू, अनि म सुन्दै आएपछि मौद्रिक
पुग्छ कि 2200 पुग्छ भन्नु पर्यो दाजु।
हो दाइ हो।
म्युचुअल फन्डको होइन, संस्थाहरूको
नीति राम्रै आएर रहेछ भन्ने भयो मलाई त होइन।
दाइलाई अघि मैले एकछिन सोफामा राखेको थिएँ, माथि मैले ताने हो दाइ, नरिसाउनु है दाइ।
हो। संस्थाहरूलाई राम्रो हुन्छ। संस्थाहरूले सेयर किनिदिएपछि राम्रो चाहिँ जान्छ।
सिसा सर नमस्कार, के आयो सर यसो बुझाइदिउँ त सर अलिक छोटो।
मैले पुरै पढ्न त भ्याएको छैन, हेर्नु भर्खर अफिसबाट आउँदैछु, तर
होइन सिया सर, सेयर मार्केटको लागि कति राम्रो आयो कति नराम्रो त्यति बुझाउनु त, त्यति अलिकति सुन्नु त सर।
म मेरो लागि एकदम राम्रो आयो, म 100% इन्भेस्टेड छु, त्यही हो।
33% राम्रो समग्रमा।
सिसा सर, एकछिन है, एकछिन है, ल म क्वेसन गरिहालौँ। यो कर्जा नोक्सानी व्यवस्थालाई चाहिँ 1.20%बाट 1.20बाट घटाएर 1.10 गर्ने भने मैले पनि त्यो रिस्क वेटेजै घटाएको भन्ने बुझिराखेको थिएँ। यो होइन सर, गलतै रहेछ सर। त्यो भनेको त त्यही जस्तो लाग्छ फेरि, कर्जा नोक्सानी व्यवस्थालाई भनेको त त्यही होइन।
त्यो त होइन सर, होइन, त्यो रिस्क वेटेज भनेको चाहिँ कोभिडको कालमा
त्यो पहिला पहिला गुड लोनै गरेको 1.3, 1.25, 1.2 हुँदै हुँदै अहिले 1.1मा आएको सिपी सर। त्यो रिस्क वेटेज होइन, त्यो गुड लोनको प्रोभिजन हो।
त्यो फरक कुरा हो सर त्यो है। हो, त्यो फरक हो, त्यो लोन लस प्रोभिजन हो।
त्यो म पनि भ्रममै रहेछु।
असल कर्जामा पनि 1.30 थियो, त्यो कोभिड कालमा ल्याएको हो, त्यो घटाउँदै घटाउँदै 1.10मा ल्याएको, त्यो फरक हो।
हजुर।
रिस्क वेटेजमा त यो चिज चलाउँदै चलाएको छैन सेयर बजारमा सर, मलाई चलाएको जस्तो लागेको छैन है ल।
ए ए ल ल ल, हस्, म चाहिँ त्यसै त्यही भ्रममै थिएँ, त्यही त। म पनि अब एलेक्सजी पनि साथी हुनु भेटियो, त्यही भ्रममा परेको, मैले पनि त्यही बुझिराखेको थिएँ।
उहाँ पूर्ववर्ती सरकारका मान्छेहरूले उहाँ अर्थमन्त्री ब्याक गियर हाने भनेर भनिरहेछन्, तपाईँहरू अझै पनि नराम्रो आइरहेछ भन्नुभयो भने त जिन्दगीमा जिन्दगी जय होस् भन्नुपर्छ।
अब यस्तो आर्थिक नीतिलाई नराम्रो भन्नु र बेसी राम्रो भन्नु त होइन, तर यसमा समग्रमा हेर्दाखेरि धेरै जसो राम्रो छ। अब यसलाई राम्रै मान्नुपर्छ। महाप्रसादले धेरै
होइन, इन्डाइरेक्ट रूपमा धेरै चिजहरू राम्रो आएको छ सर, डाइरेक्टली सेयर होल्डरलाई
होइन मलाई चाहिँ के भयो भने मौद्रिक नीति राम्रो आयो जस्तो लाग्छ है, मौद्रिक नीति राम्रो आयो लाग्छ, तर साथीभाइले सेयर बेच भन्छ त, कस्तो मौद्रिक नीति राम्रो आउँदा सेयर बेच भन्छ कसैले?
बेच भनेको त त्यो बिगार्ने मिसो हो नि। दुई चार दिन समग्रमा हेरेर यसको पूर्ण पाठ आएपछि मात्रै हो बेचेको नि, किन बेच्ने नि अहिले? अब बिक्रीमा चाहिँ बुल हाल्छ।
खै बेच्ने किन्ने चाहिँ आइडिया भएन, हेर्नुहोस् के गर्ने हो भन्ने कुरो हामीलाई थाहा छैन। तर नीति चाहिँ गभर्नरले हिजोको दिनमा लिएको खोकुलो पार्दै पार्दै आएको स्थितिमा यो पालि चाहिँ अझ खोकुलो बनाएका छन् क्या कुरो, यति देखेको छु मैले चाहिँ।
हो, त्यही यस्तै खकुलो गर्दै जाने हो कि एकैचोटि पुरै त कहाँ क्यापहरू हटाउँछ र? अब त्यो 15 राखिएको त 15 राख्नै पर्यो संस्थाले
एलेक्स सरको यस्तो होला,
त्यही त, ठुलो एक्सपेक्टेसन गर्नु पनि गलत हो सर हाम्रो, त्यस्तो धेरै एक्सपेक्टेसन गर्नु
त्यही।
यस्तो हो कि एलेक्स सरको पोर्टफोलियो यस्तो एलेक्स सरको पोर्टफोलियो देखेको साथीले चाहिँ भने होला नि, अब के छन् कुन्नी पोर्टफोलियोमा हामीलाई
हुँदैन। रिस्क वेटेज चाहिँ अलिकति घटाइदिए भए धेरै राम्रो हुन्थ्यो है।
अब भोलि सर्किट हान्छ
थाहा भएन।
होइन त्यस्तो मलाई के भन्यो भने सर भोलि बेच्ने दिन हो, ऊ हान्छ हल्ट हान्छ, सेयर चाहिँ बेच्नुहोस्,
तिनवटा हान्दैन हाल्छ।
अनि दाइ हट हानेपछि बेच्ने, हल्ट हानेपछि बेच्नै पाइँदैन त।
सबै हल्टै हान्छ। मलाई सबै म्यासेज आएको हल्टै हान्छ भनेर आएको छ त सर प्रकाश। मलाई कति 47वटा म्यासेज आएको छ, हल्ट हान्छ नि।
ल त्यसो तपाईँको मुख त्यसो भए
ए दाइ हल्ट हानेपछि त बेच्नै दिन्न हो, 200-300 किताबमा सर्किट लाग्छ अनि।
लौ न, त्यो एलेक्स दाइलाई मेसेज गर्ने 47 जना मान्छेले एकजनाले त मलाई गर्नुहोस् मेसेज। मलाई एकजनाले किन नगरे?
ए क्या तपाईँ सबै त्यो भनेको हजुरको होइन सेयर मार्केटमा अरबपतिहरू सर, म यहीँ छन्, मसँगै छन् यहाँ, मसँग अहिले तातो पानीमै छन्।
हाम्रो घोडा आयो हेर।
लौ न, अरबपतिले दाइलाई गर्नुभएछ, मलाई 100-200 किता बोक्नेले भयो भने गर्नु न मेसेज।
अनि दाइलाई त्यही सँगै भएपछि म्यासेज किन गर्नु पर्यो?
होइन, यस्तो होला,
के भन्छ कानमै फुके भइहाल्यो नि।
अरबपतिले गरेको मान्छे त्यसले बिगार्छ है तपाईँलाई।
अरबपतिको फेरि पोर्टफोलियो खाली छ होला नि त।
होइन यहाँ मसँग दुईजना छ, दुईजनाले के भन्छ भने दाइ आइतबार किन्ने हो, जतिमा पाउँछ किन्ने हो भन्छन्।
नेपोली सर एउटा त्यो हाँसो बजाइदिनु पर्यो हाम्रो।
अनि मैले भनेको अब उनीहरूको सेयर होइन, मैले कहिले पनि एउटालाई, मैले कहिले पनि हजुरहरूको मेरो बानी के छ भने साथी भए पनि मैले कहिले इग्नोर गर्दिनँ त।
त्यो रेकर्ड
म छुट्टै बसेछु त म उनीहरूसँग बसेकै छैन सर। म यहाँ तातो पानीमा म छुट्टै यहाँ तालमा डुबेर बसिरहेको छु है, उनीहरूको मैले वास्तै गर्दिनँ त। मेरो बानी के हो भने म उनीहरूसँग 58बाट उनीहरूले कारोबार गर्छ, म चाहिँ 42 र कहिले 34बाट, कहिले 13बाट, कहिले 45बाट गर्छ। 58मा भोलिदेखि कारोबार गर्न जाने भनेर मलाई बोलाएको बोलाएछ। भोलि 58मा मैले नयाँ एउटा लिन लगाइरहेको छु त, 58बाट मैले लिन लगाइरहेको छु। 58को साथीहरूले मलाई भनेको अहिले।
कुन तातो पानी हो एलेक्सजी? सिंह तातो पानी हो?
ए जे किन्नु सस्तो किन्नु, 200 300 मुनिको सेयर जुन कुनै किन्नु बढ्छ ल, त्यो 100 मार्केट घटे पनि बढ्छ त्यो 100%।
हो दाजुले सही कुरा गर्नुभयो।
सिंह तातो पानी हो कि अर्को तातो पानी हो?
त्यही भएर मैले सूर्योदय ओबीको आइपिओ भनेको छु। के आइपिओ।
होइन होइन, मेरो केही पनि छैन यार। म न एनजिपिएल मेरो हो, न सिङ्गल टी मेरो हो, न होइन धेरै कम्पनी मेरो नाममा जोडिन्छ। म किन के कारणले जोडिन्छ मलाई थाहा छैन होइन, तर हजुरहरूले माया गर्नुहुन्छ त्यही मलाई धेरै खुसी लाग्छ।
एलेक्स दाइ अघि तपाईँ बेच्ने भन्दै हुनुहुन्थ्यो, अहिले फेरि किन्ने भन्नुहुन्छ। तपाईँको कुरा एउटा एउटा भन्नु न, कन्फ्युज भयो।
मैले भनेको 300 मुनिको कम्पनी किन्नुहोस्, त्यो जो 700 पुग्यो नि त्यो पुग्छ भनेको फेरि पुग्छ, त्यो रोटेसन आउँछ त, पालो आउँछ, जुन किन्नुहोस्।
यो भने ब्याङ्क।
मलाई होइन ब्याङ्क त म अलिकति ब्याङ्कलाई म भन्न गाह्रो लाग्छ है, म ब्याङ्क 700 पुग्छ त म भन्न सक्दिनँ सर।
अब फेरि तपाईँको अब कमाउने कि त्यसैले
अहिलेसम्म त्यति राम्रो इन्टरप्रेट गर्ने मान्छे कोही आएको छैन, तपाईँ धन्न आउनुभएछ।
अनि बैङ्क बैङ्क बाहेक अरू कुन चाहिँ छ त 300 मुनिका?
अरू सब यहाँ।
कुनै पनि छैन।
हाइड्रो पावर छ 200, 200मै छ, 200 मुनिको पनि छ हाइड्रो पावर छ हजुरको।
एक दुईवटा छ।
हेर्नु न, 500 मुनिको इन्सुरेन्स हेर्नुहोस्, 500 मुनिको इन्सुरेन्स
ए दाइ,
हाइड्रो पावर लिने भनेको
1000, माइक्रो फाइनेन्स मैले भनिरहेको छु, 1000 मुनिको माइक्रो फाइनेन्स अहिले पनि हेर्नुहोस् है, 1000 मुनिको माइक्रो फाइनेन्स छ त हेर्नु न कतिवटा छ कतिवटा, मैले त्यत्रो देख्छु, तपाईँहरूले देख्नुहुन्न।
500 मुनिको इन्सुरेन्स कुन छ? दाइ तपाईँ आइतबार एक दिन चाहिँ सप्लाई रोक्न लाउनु है तपाईँको अरबपति साथीहरूलाई है, रोक्न लाउनु है।
म सबलाई अनि लो क्याप किन्नु, म त्यो लो क्यापै म सबै मैले बेचिसकेँ। मैले घुमन्ते सर मसँग अब जम्मा मसँग 14,09,000को मात्रै सेयर छ। अब मसँग एक किताब अब सेयरै छैन, सबै ब्याङ्कको सेयर हो, त्यो पनि बेचेको मैले।
अनि हिजो 20 करोड किनेको चाहिँ कहाँको नि अनि तपाईँ?
त्यो कम्पनीको यार, मेरो होइन यार।
लाइफमा पनि त्यही होला, नन लाइफमा पनि त्यही होला। जे कुरा भइरहेछ त्यही कुराको मैले वकालत गरे मात्रै हो र त्यही अनुसार नै बजारले रियाक्ट गरेको छ सर होइन। अब यसको मतलब के सधैँ लो क्याप भन्ने कुरा पनि होइन, पैसा छिरिरहेको छ, पैसा छिर्यो भने 10-12 अर्ब भयो भने सबैभन्दा पहिला मिड क्यापमा म जान्छु भनेर मैले भनेको थिएँ, गएको पनि छु। मिड क्यापतिर पनि पैसा बनाएको छ, इभन हाई क्यापतिर पनि मेरो एचआरएलहरू फेभरेटै हो। तीमाथि अहिले संस्थापक जुन त्यो क्याप्सहरू हटाइदिएको छ, यिनीहरूले त किन्ने भनेको एचआरएल जस्ता स्टकहरू नै होला। म त एचआरएल भएभरको चाहिँ पैसाहरू एचआरएलमै लगाउने भन्ने सोचिरहेको छु। हो, सबै ठिकै छ, राम्रै छ, तर भन्दा भन्दै पनि पर्फर्म गर्ने भनेको लो क्यापले हो अगाडि अगाडि, र घट्दा पनि त्यो रिस्क रिवार्डको फर्मुलाले काम गरि नै हाल्छ भाइ। त्यही नै हो कुरा चाहिँ। अरू त सबै साथीहरूको आफ्नो स्ट्राटेजी हुन्छ, मैले भन्दा धेरै राम्रो कमाउने साथीहरू यहीँ पनि हुनुहुन्छ, राम्रै पोर्टफोलियो बोकेको साथीहरू पनि हुनुहुन्छ, मभन्दा धेरै सबै साथीहरू यहाँ हुनुहुन्छ, हुनुहुन्न भन्दिनँ, तर मैले मेरो आफ्नो भ्यू मात्र राखेको हो। ल मन्त्री भाइ, ल भन्नुहोस्।
Thank you, thank you very much. होइन, ठिक छ, तपाईँले चाहिँ जे राम्रो कुरा गर्नुभयो, त्यति नै हो कुरा। र म पनि तपाईँलाई चाहिँ त्यो कस्तो समयमा रहेछ थाहा छ लो क्याप भनेको? जुन बेला बेरिस हुँदो रहेछ होइन, अनि बेरिस मार्केटमा चाहिँ अनि अलिकति अवस्था सबैजनाको चाहिँ त्यो नराम्रो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ किन्ने लो क्याप हो क्या। अनि त्यसपछि सस्तो प्राइस कति हो बुझ्ने तपाईँको त्यो बुद्धिले हो होइन। किनेर चुप लाएर बस्ने, उफ्रिन्छ, बेचिदिने, निस्किने। अब बढ्दै गएपछि लो क्याप सो क्याप भन्ने नै होइन कि, त्यो भन्नु खोजेको हो। Thank you.
अब अहिले नै तपाईँको मुक्तिनाथ विकास ब्याङ्कको पेड अप क्यापिटल र सिद्धार्थ ब्याङ्कको पेड अप क्यापिटल हेऱ्यो भने त हेर्दाखेरि सरसर्ती हेर्दाखेरि म जस्ट इक्जाम्पल है, सिद्धार्थ ब्याङ्कको पेड अप क्यापिटल त धेरै हाई देखिया छ, 5-6 अर्ब होला यता, त्यहाँ 12-13 डबल जस्तो देखिया छ। तर डबल हुँदा पनि रियालिटी हो त होइन नि, क्यापिटलाइज बढी त मुक्तिनाथको देखिरहेछ, प्राइसमा पनि कन्भर्ट गरेर हेर्नु पऱ्यो नि त। यस्ता धेरै कुराहरू आउँछ होइन मन्त्री भाइ। अब त्यो कुरा तपाईँले भनेको कुरा जस्तो चाहिँ लो क्याप मात्र भनेर हुँदैन, यसको प्राइसलाई पनि इक्विभ्यालेन्टली हामीले चाहिँ क्यालकुलेसन गरेर यसको चाहिँ सप्लाईका लेभलहरू, सप्लाईका किताहरूको क्वान्टिटी त्यसरी पनि हामीले काउन्ट गर्न सकिन्छ भन्ने कुरा त एग्री नै गरिरहेको छु मैले।
ओके सर, यो कुरा छोडिदिनु होइन, मोदी नीतिको बारेमा हल्का तपाईँको के सुन्नु मन लागेको छ होइन? र दोस्रो कुरा चाहिँ मोदी नीति सँगसँगै होइन मार्केट चाहिँ आइतबारको तपाईँको प्रपेक्सन भनौँ न, प्रोजेक्सन के छ भन्नु त?
मलाई म म म म म तपाईँको
यसो हल्का त होइन भन्नु। नो नो नो, तपाईँले चाहिँ अब मोदी नीतिको बारेमा हल्का चाहिँ के छ भनेर मार्केटलाई त्यो कुरा चाहिँ।
म 40-60मा बसेको छु। म खास त मलाई 45 लगभग 55 यस्तै रेसियोमा छ मेरो इन्जेक्ट स्टक्सहरू 45मा छ, 55 अलमोस्ट 48 60 होइन लगभग 55-60%कै हाराहारीमा मसँग क्यास छ। मलाई बढे पनि घटे पनि केही फरक पर्दैन। राम्रो नराम्रो कुरामा त हामीभन्दा धेरै पढेका, मतलब पढेका भन्दा पनि धेरै चाहिँ अलिकति यो टर्महरू यस्तो जुन ब्याङ्किङ का जुन टर्महरू थाहा भएका, टर्म्सहरू थाहा भएका साथीहरूले जस्तो अब मैले अहिले सुने पनि थिएँ हाम्रो चाहिँ श्रेष्ठ केशव सरले गर्नुभएको कुरा, अझ उहाँकै कुराबाट क्ल्यारिटी होला। तर पब्लिक मासहरू हेर्दाखेरि राम्रै हो कि जस्तो लागेछ। अब मार्केटले कस्तो रियाक्ट गर्नुपर्छ, जतिसुकै तपाईँले हामीले नै डिपी गरेर राम्रै हो भनेर तपाईँमा एउटा जुलुस 1 लाखजनाको जुलुस बोकेर हिँडे पनि मार्केटले रियाक्ट कस्तो गर्छ भन्ने कुराले प्रुभ गर्ने कुरा हो। सो म प्र्याक्टिकल हुन खोज्दा खोज्दै अब सन्डे मन्डेको मार्केटको सिनारी हेरौँ, बाहिर नयाँ पैसा आउँछ कि आउँदैन अथवा सप्लाई दिन्छ कि के हुन्छ मार्केटले बताउँछ। धेरै टेन्सन नलिनुहोस्, आनन्दले सुत्नुपर्छ, खानुपर्छ, विकेन्ड हो, यसमा धेरै टेन्सन नलिनु मन्त्री भाइ।
Thank you, thank you, thank you very much.
यस्तो अनावश्यक कुरा पहिला टेन्सन लिन्थेँ 4-5 वर्ष अगाडि, ए सुत्दा पनि त्यो मनमा झझल्को रही आइरहने टाइप थियो, बालै छैन। आइतबार किनिदिउँला छँदैछ, नभए फाल्न अरूले फाल्न थाल्यो भने हामीले पनि के कम फालिदिउँला, ड्याङ कि ड्याङ फालिदिउँला, टेन्सनै छैन क्या, फ्री माइन्डले बस्नुपर्छ। यो फेरि आइतबारबाट बिजी नै हुन्छ, स्टक छान्न पऱ्यो, हिँड्न पऱ्यो, कहाँ कति किनेको छ सबै कुरा गर्दाखेरि टेन्सन टेन्सन हुन्छ। यो ठिकै छ, मैले धेरै बोलेँ। हाम्रो प्रकाश दाई पनि मक्ख हुनुहुन्छ, भुवन सर त मोड लिएर बस्नु भएको रहेछ, हो हाम्रो साथीहरू खतरा खतरा हुनुहुन्छ होइन। आफू त अब फाइनेन्स लभर पऱ्यो, मजाले फाइनेन्स किन्ने हो है। अब फ्रेस मनी मेरो होइन कि फाइनेन्सहरूमा फेरि fresh money near to come है आउँदैछ, फाइनेन्समा राम्रै पनि होला भन्ने देखिरहेको छु। अस्ति माइक्रो फाइनेन्समा पैसा गयो राम्रो, अब माइक्रो फाइनेन्समा प्रफिट बुकिङ देखिरहेको छु मैले। अब आउने नेक्स्ट विक सन्डेबाट हेरौँ, त्यस पछाडि पैसा फेरि घुमी फेरि रुम जाँदा सर्कुलर हुने त अनि पैसा। सो सबै स्टक बढ्छ, सबै सेक्टर बढ्छ, मलाई टेन्सन छैन।
गोरा सर आउनु भएको छ है। गोरा सर, गोरा सर तपाईँलाई चाहिँ धेरै धेरै नमस्कार है। हजुरले नै यो क्वेसनको उत्तर दिन सक्नुहुन्छ होइन, अलिकति हामीलाई बुझाउन सक्ने। अघि तपाईँको कुरा सुनेको थिएँ बिहान। यसो तपाईँले चाहिँ केही छ आजको मोदी नीति र अनि आइतबारको मार्केटमा चाहिँ त्यसको रियाक्सन झल्को के दिला सोमबारसम्म, यसो के छ तपाईँको आफ्नो प्रेडिक्सन? गोरा सर तपाईँले मेरो कुरा
おかけになった電話を。
यस, thank you है।
हजुर, प्रकाश सरसँग कुरा गरौँ न, मेरो कुरा त लगभग आइसक्यो।
प्रकाश
प्रकाश सर डुप्लिकेट हो,
प्रकाश सर।
सर होइन अरे, कुन चाहिँ फेके साथी रहेछ, फेके साथी बोल्नु एउटा पार्टी तक्लु भन्ने साथी मलाई बहुत मनपर्छ, उहाँको डिपी पिक्चर।
फेक हो।
ए बोल्नु न पार्टी तक्लु सर, पार्टी टक्लु भन्छु, बोल्नुहुन्न। अब हाम्रो प्रकाश दाई चाहिँ होइन भनेर भन्नुभएको छ यहाँ तल चाहिँ कमेन्टमा, I mean यो म्यासेजमा। अब कुन साथी हुनुहुन्छ यहाँ प्रकाश दाईको चाहिँ फोटो राखेर डिपीमा बस्नु भएको छ। अब एक के रहेछ फ्लर्स फ्रेन्ड्स होइन, अब मोडमा हुनुहुन्छ के हो? ल प्रकाश साथी ल बोल्नुहोस् तपाईँ। प्रकाश हाम्रो
ओके सर, उहाँ डुप्लिकेट हो होइन, डुप्लिकेट हो। हाम्रो गोरा सर चाहिँ अलिक विद्यावारी मान्छे हो कि यो अलिकति फाइनेन्सियलको मान्छे हो, त्यही भएर चाहिँ उहाँले चाहिँ हल्का।
सोध्नु हामी पनि के बुझ्छौँ सुन्छौँ, सोद्धा हुन्छ। अनि आफूलाई जानेको नलेजहरू इन्हेन्स गर्ने ठाउँ हो, नजानेको कुराहरू बुझ्ने ठाउँ, क्वेसन गर्न सकिन्छ। सबै फर्मल प्लेटफर्म केही पनि होइन, तयारी गरेर केही आउनु पर्दैन। राम्रो कुराहरू ल्याउनुहोस्, करेक्सन गर्ने कुराहरू तपाईँ हामी नै गरेर अगाडि बढौँला। हुन्छ, सोध्नुहोस्।
गोरा सर माइक is yours, अलिकति हल्का सल्लाह सुन्ने सरहरू, अलिकति हामी यहाँ माथि बस्ने स्पिकर प्यानलहरू सरहरूले चाहिँ हल्का केही मौद्रिक नीतिको बारेमा चाहिँ हल्का के छ, त्यसको मार्केटमा चाहिँ कस्तो खालको चाहिँ असर गर्न सक्छ, तपाईँको एनालाइसिस चाहिँ सुन्न खोजिरहेको छ, के छ भने भन्नु होला है।
हजुर। यस्तो छ, धन्यवाद तपाईँलाई। के छ भने मौद्रिक नीति अब सजगतापूर्ण लचकता भनेर आएको छ। त्यो भने कसियसली एक्सपान्सनरी भनेर आइरहेछ। यसले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको इकोनोमी चाहिँ अहिले बिजनेसम्यानहरूको कन्फिडेन्स अलिकति बुस्टअप गरौँ र त्यसको चाहिँ रिजल्ट कस्तो आउँछ त्यो रिजल्टलाई चाहिँ एक्जामिन गर्दै तपाईँको फेरि बिस्तारै त्यो अनुसारको डिसिजन लिउँला भनेर वेट एन्ड सी टाइपको मौद्रिक नीति छ यो है। तपाईँहरूलाई ट्रु एन्ड फेयरली भन्दाखेरि यो कुरा कतिको बुझ्नुभयो मैले भन्नु खोजेको कुरा भनेको सजगतापूर्ण रूपमा चाहिँ मौद्रिक नीतिलाई खुकुलो बनाइएको छ भनेर चाहिँ कस्तो भने त्यो ओड नै एकदमै भारी टाइपको छ क्या। सजगतापूर्ण भनेको चाहिँ तपाईँको इकोनोमीका चाहिँ हरेक अवयवहरू, तपाईँको इन्स्ट्रुमेन्टहरू, तपाईँको सेक्टरहरूलाई चाहिँ नबिग्रिने गरी तत्काललाई चाहिँ खुकुलो बनाउने र पछि चाहिँ इकोनोमीलाई चाहिँ एकदमै क्लोज मोनिटर, वाच लिस्ट भन्छ, क्लोज मोनिटर गर्दै त्यो अनुसारको डिसिजन लिँदै जाने भन्ने खालको छ। तपाईँले हेर्न सक्नुहुन्छ, लगभग तपाईँले प्रत्येक बुँदाहरूमा हेर्न सक्नुहुन्छ प्रोभिजनहरू यो ल्याइनेछ भनेको छ र त्यसलाई फेरि क्लोज मोनिटर गरिँदै मोनिटर पनि गरिनेछ भनेको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको त्यो प्रोभिजन ल्याउँदै गर्दा त्यसले चाहिँ इकोनोमीलाई कता लिएर जान्छ त्यो अनुसारले फेरि सर्कुलरले चाहिँ त्यसलाई कन्ट्रोल गर्दै लाने है। यो भनेको एकदमै यो अलिकति चलाखीपूर्ण टाइपको चाहिँ भाषाहरू प्रयोग भएको छ होइन। अर्थतन्त्रलाई चाहिँ अलिकति राइट ट्र्याकमा ल्याउनको लागि र अहिलेको करेन्ट सिचुएसनलाई चाहिँ अलिकति माथि ल्याउनको लागि, करेन्ट सिचुएसन मान्छेहरूको चाहिँ आशालाई चाहिँ वृद्धि गर्नको लागि, कन्फिडेन्सलाई चाहिँ बुस्टअप गर्नको लागि चाहिँ गर्न सक्ने सम्पूर्ण ठाउँमा, जस्तै तपाईँको फाइनेन्सियल सेक्टर भयो होइन, अब यो वास्तविक क्षेत्र रियल सेक्टर भयो, अनि यो एक्सटर्नल सेक्टर भयो, सम्पूर्ण सेक्टरलाई चाहिँ एकदमै खुकुलो हुने गरी तपाईँको, तर सजगतापूर्ण खुकुलो भनेको कस्तो हो भने तपाईँको पोलिसी अहिले तपाईँको खुकुलो बनाइरहेछ, अब भोलि तपाईँको त्यसले चाहिँ तपाईँको इकोनोमीलाई चाहिँ फेरि अलिकति अब डेटोरेट गर्ने अवस्था देख्ने बित्तिकै फेरि सर्कुलरले त्यसलाई अलिकति टाइट गर्दै लाने, फेरि तपाईँको अलिकति टाइट हुने बित्तिकै फेरि सहज हुने गरी तरिकाले तपाईँको यो क्वार्टरमा के अरे यो क्वार्टरली रिभ्यूसम्म चाहिँ अहिले एकदमै खुकुलो मौद्रिक नीति आएको भन्नुपर्छ यसलाई। अब यसको इम्प्याक्ट के होला भन्दाखेरि यो सहजै भन्न सकिन्छ, यसको इम्प्याक्ट एकदम पोजिटिभ आउँछ आइतबार, कुनै दुविधै छैन। तपाईँहरू केही कुनै पनि हिसाबबाट दुविधा हुनुपर्ने अवस्थै छैन। तपाईँको हेर्नुभयो भने यो जुन आयात गर्ने विषयहरू पनि एकदमै सजिलो बनाइदिएको छ तपाईँको।
ए गोराजी, ग्यारेन्टी चाहिँ के छ क्या आइतबार पोजिटिभ हुन्छ भनेर?
टिटी होइन,
समीर सर प्लिज, यो तपाईँ दिउँसोभरि बोल्नु भएको छ, उहाँ भर्खर 2 मिनट पनि भएको छैन बोलेको होइन।
होइन, ग्यारेन्टी चाहियो नि त। त्यो घटेको
ग्यारेन्टी प्रश्न छ सर। सर सुन्नु त सर, ग्यारेन्टी म तपाईँलाई भन्छु, ठिक छ सर, तपाईँको एन्सरलाई म चाहिँ एकदमै उ गर्छु।
पोर्टफोलियोको तपाईँले ल
ग्यारेन्टी के छ भन्दाखेरि तपाईँको पोलिसी नै के छ, तपाईँ हेर्नुहोस् त एकचोटि पोलिसी पढ्नुहोस् होइन राम्रोसँग एकचोटि।
ल ल ल, हजुर हजुर,
पोलिसीले नै तपाईँलाई के गरिदिरहेछ, इन्स्टिट्युसनल तपाईँको इन्भेस्टरहरूलाई चाहिँ प्रमोट गर्न खोजिरहेको छ। त्यो भनेको के हो भन्दाखेरि तपाईँसँग पैसा धेरै आउँछ, अभियसली आउँछ तपाईँको।
पैसा धेरै आउँछ बजारमा, पैसा धेरै आउँछ। ए बाबाई, एकछिन एकछिन, तपाईँको अनुमानमा बजारमा कति पैसा होला?
हजुर सुन्नु,
I want to ask a question. तपाईँको विचारमा बजारमा अब कति पैसा होला संस्थागत लगानीकर्ताबाट? My first question.
तपाईँको पैसा कसरी आउँछ के आउँछ, तपाईँलाई तपाईँको 5 खर्ब
कसरी भन्दिनँ म, कति भन्छु, मात्रा भन्छु, कति खर्ब आउला बजारमा
त्यही त यस्तो छ, तपाईँको अहिले पब्लिकमा होल्ड भएको राष्ट्र ब्याङ्कको पैसा भनेको 5 खर्ब अराउन्ड हो सर है। 5 खर्ब
भनेपछि 5 खर्ब पैसा बजारमा आउँछ है तपाईँको भनाइअनुसारले।
सुन्नु न सुन्नु, बजारमा 5 खर्ब पैसा आउँछ भने होइन मैले, तपाईँको कुरा सुन्नुहोस् न पहिला मेरो है।
तपाईँलाई के लाग्छ? एकछिन, let me talk. 2 खर्ब आउँछ?
त्यही त 5 खर्ब पैसा हो बजारमा भएको, त्यो मध्ये तपाईँको क्यास इन ह्यान्ड कति हुन्छ, एनआरबीको भल्टमा हुन्छ, बाफियाजको भल्टमा हुन्छ होइन, तपाईँको लगायत।
त्यही त, 2 खर्ब आउँछ, 2 खर्ब। भर्डमा नजाऊ न हो, भर्डमा त चोर जान्छ क्या, हामी कहाँ चोर हो त? ए बाबा, 2 खर्बको सेयर किन्नु छ तपाईँलाई, के उडी उडी किनिदिन्छ? स्मार्ट मनी लाटो छ।
ए भगवान् समीर सर, तपाईँ कोरोमा हुनुहोस् न, उहाँले मार्केट घट्छ बढ्छ, तपाईँ म तल जान्छु यार, म तल जान्छु।
ए मन्त्री, तिमी एकछिन चुप लाग न यार। ए मन्त्री, तिमीसँग 2 खर्ब पैसा छ, एकछिन एकछिन एकछिन, तिमीसँग 2 खर्ब पैसा छ, के तिमीले सर्किट लगाउँदै किनिदिन्छौ त्यो 2 खर्बको पैसा?
वाउ वाउ, म त वाउ वाउ वाउ
तिमीले यही भन्नु खोजेको? स्मार्ट मनीले के सर्किट लाउँदै, स्मार्ट मनीले बेच्ने बेलामा मात्रै सर्किट लाउँछ भाइ, त्यो कुरा याद गर।
वाउ वाउ, मार्केटको कुरा भइरहेको छैन क्या। वाउ कुरालाई त्यो मार्केटसँग करेक्सनसँग मार्केट बढ्नेसँग त्यो लेना देना होइन कि गोरा सरको आफ्नै एउटा एनालाइसिस हो, उहाँको आफ्नै व्यक्तिगत धारणा हो होइन।
मेरो यहाँ सुन,
तपाईँले चाहिँ त्यो
मेरो एनालाइसिसमा यो monetary policy one of the best policy, तर हामी काहीँ न काहीँ प्रफिट बुकिङ भनौँ, म त बियरिस त भन्दिनँ, I'm bullish. Profit booking अथवा करेक्सनको छेउछाउमा छौँ काहीँ न काहीँ, चाहे त्यो 100 अङ्क पछाडि होस्, चाहे त्यो 200 अङ्क पछाडि होस्, किनभने स्मार्ट मनी जसले होल्ड गर्छ त्यो पैसाले कहिले पनि तिम्रो 4वटा 5वटा 6वटा सर्किट लगाएर किन्दैन। तिमीले सेटअपको कुरा गर्छौ, त्यो सेटअप भनेको बेच्ने सेटअप हो मन्त्री दिप्र ज्ञान
ए भगवान्, त्यो कुरा बेच्ने किन्ने तपाईँले त्यो कुराहरू हामी पनि मार्केटमा बसेको 2 वर्ष भइसक्यो समीर सर, हामी पनि के के हुन्छ भन्ने कुरा हामी पनि अलिअलि बुझ्न थालिसक्यो समीर सर।
हो।
र संसारमा तपाईँले मात्रै सबै कुराहरूको चाहिँ जानकार छ र तपाईँले मात्रै संसार देख्नु भएको छ र मार्केट तपाईँले पनि चलाउनु भयो।
बुझ्यौ? ए बुझ्यौ, ल ल तिमीले बुझ्यौ। एकछिन एकछिन एकछिन,
अर्काको कुरा सुन्न नसक्ने आफ्नो कुरा पनि बोल्न भएन के? अर्काको कुरा सुन्नु पर्यो नि पहिला।
तिमीसँग 5 करोड पैसा छ मन्त्री, एकछिनको लागि तिमीसँग।
ए समीर सर, अर्का आफ्नो कुरा सुन्नु न पहिला, आफ्नो कुरा नसुन्ने अनि अर्काको कुरा गर्ने।
तपाईँको कुरा त मलाई मनै परेन क्या, तपाईँको कुरा त मलाई मनै परेन, तपाईँको कुरा प्र्याक्टिकली नै छैन, पुरै प्र्याक्टिकली छैन क्या। एकछिनको लागि मन्त्रीजी तिमीसँग 5 करोड छ, ठिक छ, एउटा सानो हाइड्रो तिमीले हल्लाउन सक्छौ, ठिक छ, तिमी एकुमुलेसन फेजमा छ, तिमीले के 5वटा सर्किट हानेर 6वटा सर्किट हानेर किन्छौ त्यो स्टक?
किन्छु।
जब तिमी घाटामा जान्छौ भाइ।
ए भगवान्, ए भगवान्, समीर सर इन्टेलेक्चुअली कुरा गर्नु न।
तिमीले यहाँ सुन, तिमीले दिपेन्द्र अग्रवाल दाई हाम्रो गुरु हो, एकछिन, दिपेन्द्र अग्रवाल दाई भनेको हामीले 2800बाट गुरु मानेको दाई हो। उसले अकुमुलेसन फेजमा कहिले पनि सर्किट लागेन। ल प्रो यही छ, ए प्रो भाइ अकुमुलेसन फेजमा सर्किट लाउँछ तिमी बोल त?
सर्किट लाउँछ दाइ, एनएफएसमा एकुमुलेसन गर्दा नै सर्किटलाई एकुमुलेसन गरायो।
त्यो त ब्रेकआउटभन्दा माथि सर्किट लाग्यो त एकुमुलेसन फेजमा, फेरि तल ल्याएन बेचाउनलाई, डर देखाउनलाई।
तल त आइहाल्छ नि, तल त आइहाल्छ नि।
अनि उहाँ साथीहरूले के भनिरहेछ भने अब 5 खर्ब पैसा आउनेवाला छ, मार्केट सर्किटको सर्किट। ए बाबा, त्यो 5 खरब होल्डर जसले गरेको छ उसले के तिम्रो स्टक के 6वटा 7वटा सर्किट लगाएर खाइदिन्छ? तिमीलाई डर र त्रास देखाउँदैन? हो, 100 अङ्क बढ्ला, 200 अङ्क बढ्ला, त्यो फरक हो। हामीले 3500 अहिले देख्नु हुँदैन, 3700 अहिले देख्नु हुँदैन। त्यहाँ डर हुन्छ, त्रास हुन्छ, नाफा हुन्छ, बुकिङ हुन्छ, सबै कुरा हुन्छ क्या। त्यति सजिलै स्मार्ट मनीले होला। स्मार्ट मनीसँग 5 खरब छ भने 4 खरबको किनिसकेपछि अब 1 खरबले चाहिँ 7वटा सर्किट लगाइदिन्छ क्या। त्यही मुभ चाहिँ तपाईँ हामी जस्तो रिटेलरले क्याच गर्ने हो।
समीर सर तपाईँले मात्रै मार्केट चलाउनु भएको छ, तपाईँले मात्रै बुझ्नु भएको छ मार्केट,
म त सुन्दा पनि अचम्म लाग्छ।
त्यही हो कुरा चाहिँ मैले बुझेको आज।
ए फटा, मैले त मार्केट चलाएको छुइनँ, म त त्यो
ए दाइ राम्रो बोल्नु न, प्लिज के राम्रो बोल्नु न हो तपाईँ, किन यस्तो यार पब्लिक प्लेटफर्ममा साथीभाइ सँगै भेटेर दुईजना तिनजना
तिमीहरू टोपी लगाइदिने कुरा गर्छौ यार, मान्छेलाई सिधै टोपी लगाइदिने कुरा गरेपछि त मैले त विरोध त गर्छु त।
होइन, टोपी त
त्यस्तो होइन समीर
गर्मीमा
लाग्यो यस्तो हो,
सर, त्यस्तो होइन।
टोपी लगाउनु?
यस्तो हो, यस्तो हो, मार्केट चाहिँ यस्तो भएको छ होइन।
उहाँले भनेको नराम्रो कुरा थिएन। उहाँले भनेको नि सुनौँ न, उहाँले भनेको नराम्रो थिएन नि त्यसको।
होइन, समीर सरले भनेको कुरा ठिक छ भन्न, मार्केटले अलरेडी चाहिँ प्राइसहरूलाई चाहिँ होइन होइन कुन जहिले पनि यस्तो भनौँ न, अब मौद्रिक नीति आउँदैछ भनेर अलरेडी मार्केटले रियाक्सन गरेर एउटा लेभलमा पुऱ्याइसक्यो होइन, त्यो खालको कारोबार भएर पनि पुगिसक्यो, त्यो त जसले पनि बुझ्दै जाने हो। त्यहाँ पुगिसकेपछि अब यो मतलब सुन्नु सुन्नु सुन्नु, अब टिपाट भेटाउनु पर्यो भने
ए मन्त्री, अब बोल्यो भने तिमीले बोल्यो भन्ला हौ। अहिलेको स्विङ धेरै गएछ भने यहाँ सुन, अहिलेको स्विङ धेरै गएछ भने 2750 कि 2850, त्यहाँबाट प्रफिट बुकिङ आएन रहेछ भने मेरो कानै काटिदिन्छु म। ल कान काटेर
त्यो त धेरै हो नि सर, यहाँबाट 300 पोइन्ट अरू जानु भनेको त धेरै राम्रो हो नि, त्योभन्दा के चाहियो भने?
अनि यिनीहरू 3700 देख्ने एकैचोटि बजार,
यो त कसैले देखेकै छैन नि सर। 2800 गयो भने अहिले सर्ट टर्ममा त त्योभन्दा राम्रो अरू के छ?
3700 कसैले देखेकै छैन सर। 2700 2800 गयो भने एकचोटि अहिले तल आइहाल्छ सर।
मलाई त अचम्म लागेर आउँछ यार। अनि टोपी लगाइदिने, खालि बजार बुम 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 भनेको छ।
सामान्य करेक्सन त भइहाल्छ, टोपी त टोपी नै हो, सेयर मार्केटै टोपी हो सर, त्यसलाई ढुक्क हुनुहोस्।
मैले त्यही त भनेको त, हामीलाई टोपी लगाइदिने हो, हामीले पनि टोपी लगाइदिने हो।
सेयर मार्केट भने।
यदि 5 खरब पैसा बजारमा आउनु छ भने तपाईँको 4वटा सर्किट लागेको ठाउँमा उसले कहिले पनि किन्दैन क्या, 2वटा।
ब्याङ्क होस्, इन्सुरेन्स होस्, फाइनान्स होस्, टोपी त एकचोटि त टोपी नै हो नि, पक्का हो।
मैले त्यही त भन्दैछु त, 5वटा सर्किट लागेको ठिक छ, म पनि मान्छु।
यहाँ एकअर्काको विरोध गर्नै पर्दैन।
अब 2वटा नेगेटिभ सर्किट लाग्छ क्या।
दिपेन्द्रले फाइनान्स बढाएर अरूले विरोध गर्नु पनि पर्दैन, ब्याङ्क बढ्यो भनेर उसले विरोध गर्नु पनि पर्दैन। ब्याङ्क पनि टोपी हो नि, एकचोटि टोपी होइन, पक्का हो नि।
यो प्रो छ नि, प्रो कस्तो विज्ञ छ, प्रोलाई मैले कति सिकाएँ, 6 महिना सिकाएँ, 7 महिना सिकाएँ, 8 महिना सिकाएँ, बल्ल ऊ राम्रो विज्ञ भयो क्या। अनि आएको छ मन्त्रीले मेरो विरोध गरेको गरेको छ, ए समीर तैँले मार्केट चलाइस् भन्छ।
होइन होइन, यो प्रो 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 के को बुद्धि, प्रोको खास गरी के कुरामा चाहिँ तपाईँलाई चाहिँ सपोर्ट गरेछ प्रोले?
ए मैले त उसलाई रणनीति सिकाएको छु, where the hell smart money will play in the market भनेर उसलाई मैले रणनीति सिकाएको छु।
तपाईँको कुन चाहिँ कुरामा चाहिँ?
लु अहिले सोध, तिमी क्वेसन गर, यो केटा यहीँ छ, त्यो मेरो सालो केटा हो।
यो फ्युचरको तपाईँ खेलाडी हो दिपेन्द्र अग्रवाल भन्दा पनि होइन, तपाईँ डबल साइजको खेलाडी हो, मैले थाहा पाइसकेँ।
म सक्दिनँ, मैले के भन्दैछु, म सक्दिनँ। मैले मेरो पोर्टफोलियो 5 वर्षदेखि बढेको छैन, मलाई भात र दाल खान ठिक्क छ। यस्तो हो क्या मन्त्री, त्यो हुन्छ नि कोच, मेस्सीको कोच कहिले पनि वर्ल्ड च्याम्पियन बन्दैन, बन्ने मेस्सी नै हो। लु लु प्रो यही छ, सोध त, मैले उसलाई कति रणनीतिहरू सिकाएँ, हुँदैन प्रो, यो ठाउँमा पैसा इन्जेक्ट हुँदैन, अलिकति झर्न सक्छ।
म त सिकाउँदिनँ, मलाई सिकाउँदै सिकाउँदैन प्रोले, खै तपाईँले सिकाएको ज्ञान मलाई पनि सिका भनेर थर्काउनु न।
ए तिमीलाई मैले सिकाएको होइन, फर्स्ट सेभ your capital भनेर मैले 3वटा पोइन्ट मैले तिमीलाई दिव्य ज्ञान दिएको हो कि होइन? तिमीले दाइ यो दिव्य ज्ञान त म लेखेर मेरो टेबलको अगाडि राख्छु भनेको थियौ कि थिएनौ?
मैले त्यो कुरा याद छ हो, याद छ।
सिकाउँछु क्या म। अनि अस्ति भर्खर पनि एउटा दिव्य ज्ञान सिकाएको थिएँ मैले तिमीलाई। मैले के भनेको थिएँ भने हाई क्याप, फेरि पनि भन्छु, हाई क्याप स्टकले हायर बनाउँदैन, लो क्यापले हायर बनाउँछ। मैले तिमीलाई भनेको थिएँ, तिमीले लेख्यौ कि लेखेनौ? अब के तिमी एसटिसी किनेर 20,000 पुग्छ भनेर बस्छौ? अलरेडी हाई क्याप भइसक्यो। पहिलाको 7,000 कि 8,000 थियो अरे, हामी त मार्केटमा थिएन, अब 20,000 पुग्छ भन्छौ?
एउटा कुरा तल बस्ने सरहरूको लागि होइन, तल बस्ने सरहरूको लागि एउटा कुरा क्लियर गरिदिनु न, समीर सरले सेयर बेचेर बसे हो किन, यो कुरा क्लियर गरिदियो।
हो, म त भन्दैछु त, म त स्वीकार्छु त, पहिला पनि स्वीकारेको। बुधबार अलिकति बेचेँ, बिहिबार सबै खाली गरिदिएँ। मैले किन खाली गरिदिएँ भन्दा मलाई 6 महिनादेखि 8 महिना मलाई भात खान पुगिहाल्यो। करेक्सन आयो भने अब दसैँ खर्च A1 आउँछ।
झुट नबोल्नु, झुट नबोल्नु। दाल भात खानको लागि भने त एउटा बहाना हो। तपाईँलाई अझै वर्ष लाग्छ भने त होइन, करेक्सन आउँदैन भने त तपाईँले त अझै 12 महिनाको लागि दाल भात आउने जस्तो देख्यो भने तपाईँले बेच्नुहुन्थ्यो? के कुरा गर्नुहुन्छ समीर सर?
ए भाइ 6 महिना पछाडि अर्को फेरि अर्को फेरि अर्को र्यालीको सुरुवात भइहाल्छ, फेरि 6 महिनाको म कमाइहाल्छु। अघि घुमन्तेले जस्तो क्वेसन नगर नि, तिमीलाई घाटा लाग्दैन? घाटा त लाग्छ त, 7वटा स्टक किनेको हुनुहुन्छ, घाटा लाग्छ।
यस्तो यस्तो हो कि, यस्तो हो कुरा चाहिँ यस्तो हो होइन। सन्डे चाहिँ market one of the most volatile market in the history हुन्छ नेप्सेमा होइन समीर सर? तर करेक्सन आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ होइन त्यो देखेर जाला कुरा। तपाईँले चाहिँ त्यो प्रेडिक्सन गर्नु मिल्दैन, तर भोलाटाइल वान अफ the
मैले त भनिसकेँ त, धेरै चान्सेस करेक्सनको छ। माथि गयो भने 2750 अथवा 2850 हो टार्गेट, अप्पर टार्गेट, कि 2750 कि 2850, त्योभन्दा माथि म देख्दिनँ बजार। ए बाबा मलाई काठमाडौँ आउनु मन छ, म के मैले त्यो नयाँ बस पार्कमै ओर्लिनुपर्छ, कोटेश्वरमा ओर्लिनु पाउँदिनँ गाडीबाट? पाउँछु त मैले, बरु 500 रुपियाँको ट्याक्सी भाडा तिर्छु म। किन धुलो खानु, किन धुवा खानु, एसीमा सर घर जान्छु।
पायो पायो।
ए बाबा बजार बुमै बुम हुन्छ जहिले पनि। मैले फेरि बियरिस भनेको छुइनँ, मैले करेक्सनको कुरा गरेको छु। हामी एकदमै नजिक छौँ क्या करेक्सनको, भनेको त मैले सबैलाई बेच भनेको छुइनँ। होल्ड गर भाइ, आँखा चिम्म गर, बजार यस्तो राम्रो ठाउँमा छ, आँखा चिम्म गर। अथवा 330वटा कि 300वटा स्टक छ, चिट्ठा हान, 9-10वटा स्टक तान, किन सुत, क्लब हाउस नआऊ, चार्ट नहेर, डाटा नहेर,
हो कुरा ठिक गर्नुभयो। 6 महिना 7 महिना सुत न हो, यो कुरा ठिक हुनुभयो।
सुत। अनि तिमीहरूलाई मार्केट जुवा भन्दा पनि, ए तिमीहरूलाई मार्केट जुवा भन्दा पनि रिसाउने, म त इन्भेस्टर हो भन्ने, अनि त्यो स्टकलाई 3 महिना पनि राख्न नसक्ने।
करेक्सन आए पनि जेसुकै आए पनि।
के खालको इन्भेस्टर तिमीहरूको? तिमीहरूको स्टकले 100 रुपियाँ घट्यो भने तिमीहरू डराउने। ए बाबा तिमी 20 लाख खर्च गरेर अहिले एउटा दोकान खोल कि पहिलो महिनाबाट कमाइ दिँदैन क्या, तिमीलाई त्योबाट कमाइ गर्नलाई 1 वर्ष लाग्छ।
समीरजी, समीरजी, समीरजी,
अनि यस्ता इन्भेस्टरहरू तिमीहरू सबैजना बागमतीमा हाम फाल।
समीरजी, समीरजी नमस्कार।
ए शाहजी नमस्कार गर्नु पर्दैन, तपाईँ हामी त साथी हो या, तराईको हामी बासिन्दा हो।
ठिक छ, ठिक छ। होइन, ठिक छ, तपाईँले भनेको कुरा पनि ठिक छ होइन। उहाँ एकजना सरले अघि भन्दै हुनुहुन्थ्यो, मोनिटरी पोलिसीको बारेमा विश्लेषण गर्दै हुनुहुन्थ्यो, राम्रो गरिराख्नु भएको थियो, उहाँलाई गर्न दिनु। तपाईँले पनि भनेको कुरा उही हो अनि उहाँले पनि भनेको कुरा उही हो के मार्केटमा करेक्सन आउँछ, माथि नै जान्छ। एकपल्ट उहाँको विश्लेषण सुनौँ न, अनि त्यसपछि मलाई पनि प्रतिक्रिया दिन मन लागेको थियो कि मार्केट ओभरअल के अरे मोनिटरी पोलिसी ओभरअल पोजिटिभ नै छ कि मार्केटमा प्लस नै देखिरहेको छु।
धेरै पोजिटिभ छ, धेरै पोजिटिभ छ।
अँ,
तर हामी करेक्सनको नजिक छौँ, मैले यति मात्रै भने।
अब करेक्सन अब 400-500 अङ्क बढेछ भने करेक्सन त आउँछ नि, डेफिनेटली आउँछ। अब ठुलो करेक्सन त नआउला तर आउँछ, स्योरली आउँछ।
त्यही त भएन, कोच लाटाले पनि थाहा हुन्छ कि समीर सरले के नयाँ कुरा भने जस्तो।
त्यही
समीर सरले नयाँ कुरा भनेर भन्छ, प्रत्येक रुममा बुम बुम र बुम बुम भन्छ।
समीरजी भनेको कुरा पनि उयो एकजना सर, कुन सर थियो त्यो मोनिटरी पोलिसीवाला भन्दै हुनुहुन्थ्यो, एकछिन सुनाउनु, उहाँको पनि सुनाउनु के कसो छ भनेर मैले त्यही सुनिरहेको थिएँ कि।
अनि समीर सर, अनि करेक्सन चाहिँ कति आउने हो?
कति भयो भन्दिनँ, अल्टिमेटली मैले हेरेको बिएसजी है, अब एउटा
करेक्सन।
हजुर,
टेक्निकलको विद्यार्थी हो म त, 5 वर्षदेखि यसैबाट पेट पालिरहेको छु।
अब ग्याप फिल गर्न आउँछ भन्छ है, ग्याप फिल है, सुन्नु जाने ग्याप फिल।
मैले ग्याप भन्दिनँ, मैले माथिबाटै जान सकिन्छ, किनभने हाम्रो यो र्याली एक्सटेन्ड भइरहेछ नि त।
एकछिन न भन्छु म त।
एक्सटेन्ड हुँदाखेरि तपाईँलाई डिमान्ड लेभल पनि सर्दै जान्छ है, किनभने तपाईँलाई त हामीले तल सुनिरहेको हुन्छौँ, हामी अज्ञानी भएर तपाईँ पनि टेक्निकल अलिअलि फलो गर्नुहुन्छ।
हो, हजुर हजुर।
जति एक्सटेन्ड हुन्छ र्याली, डिमान्ड जोन पनि त्यति माथि माथि सर्दै जान्छ। तर अल्टिमेटली गयो भने 2250को आसपास कतै न कतै अल्टिमेटली है, एकदमै वर्स्ट सिनारी निक्ल्यो भने 2250को तलमाथि कतैबाट, मैले फेरि पनि भने अल्टिमेटली त्योभन्दा माथि 2450बाट पनि जान सकियो, 2500बाट पनि माथि जान सक्यो। तर वर्स्ट सिनारीमा मैले हेरेको अहिले 2250को छेउछाउ प्लस माइनस त्यति हो।
अनि यो झर्दाखेरि चाहिँ कुन सेक्टर चाहिँ अलिक धेरै झर्ने अवस्था के देख्नु भएको छ त फेरि?
झर्दा त ब्याङ्किङै झर्ला हौ सर, अलिकति त्यसको इएमएहरू अलिक तल तल छ। मैले इएमएको आधारमा भने, अरूको आधारमा भनिनँ, बढेको पनि धेरै बढेको छ। पहिलाको लो मैले भन्दिनँ, तपाईँले भनेअनुसार पर्सेन्टेजमा झर्दा ब्याङ्किङ अलिक झर्ला कि जस्तो लाग्छ है, त्यो मेरो आफ्नो नितान्त है।
होइन, ठिक छ, अब आफ्नो उस राख्न पाइयो, अब देखाएको कुरा राख्न पाइयो होइन। तर कस्तो हो भने त्यही हुन्छ भन्ने छैन फेरि।
अब अरूले भन्ला फाइनेन्स झर्ला, म त भन्छु फाइनेन्स झर्दैन। फाइनेन्स किन झर्दैन भन्दाखेरि सबैजना फाइनेन्समा त नेगेटिभ छ, कोही किन्नलाई रेडी नै छैन। किन्नलाई रेडी छैन भने त अपरेटरलाई सजिलो छ नि प्राइस माथि लानलाई, जबसम्म किन्न आउँदैन अपरेटरले बेच्दैन। यो प्रोले भन्थ्यो दाइ गुफलको त 3600 भन्थ्यो, प्रो यस्तो तरिकाले हो भने त एनएफएस त 6000 पुग्छ जस्तो लागिरहेछ, किन्नु कोही मान्दैन उसले।
अनि समीर
अब
रोहनले भनेको कुरा पनि पुरा हुने हो।
सर, यो अब अहिले 2850 गएर अनि फेरि 2400 आउनेमा चाहिँ तपाईँलाई के लाग्छ त फेरि?
यस्तो हो, त्यो त अघि मैले भनिहालेँ त, हाम्रो टेक्निकलले के भन्छ भने जति स्विङ एक्सटेन्ड हुन्छ डिमान्ड जोन पनि माथि माथि सर्दै जान्छ। मैले त त्यही त भने त वर्स्ट सिनारीमा 2250 चाहिँ मैले हेरेको छु वर्स्ट सिनारीमा, त्योभन्दा तल त नजाला। अब टेक्निकलमा जसले टार्गेट हेर्छ त्यो सबै मूर्ख हो, हामीले भनेको रियाक्सन गर्ने हो।
समीर, यो हुन त स्टिल यो भन्छ नि समीर सर, 2650 या 2650 भन्दा माथि एक्सटेन्ड गर्यो भने बटम चाहिँ 2500 नै हुन्छ फेरि।
2650 माथि क्रस गरेर 2800 पुग्छ भने त हामी त्यति 2500को आसपासमा हेर्ने हो पोर्टफोलियो बोक्नलाई।
2500 त फेरि बटम बनाइहाल्यो त्यो एक्सटेन्ड हुने बित्तिकै, फेरि त्योभन्दा तल त सोच्ने कुरै आएन।
तर मैले पोजिटिभ चाहिँ म त जहिले भन्छु होइन, पोजिटिभ चाहिँ पहिला पनि मैले 2200मा खाली गरेँ भन्थेँ, हिजो र अस्ति र हिजोको दिन मैले खाली गरेँ। अब म घाटामा छु फाइदामा हुन्छु थाहा छैन।
यो
हिजो 50
बुल बजारको नेचर कस्तो हुँदो रहेछ भने तपाईँ दुईटा क्यान्डल हेर्नु है, यो लास्टको दुईटा, वेनसडे र थर्सडेको दुइटै क्यान्डल लगाउनु त।
हिजो त खाना खाँदै थियो पोजिटिभली।
मैले हिजो हेरेको भन्नु न, हिजो हेरेको तलबाट माथि आएछ भन्नु न, रातो छ
हो, दुवै क्यान्डलको बटम के छ, सेम छैन अलमोस्ट?
भन्नुहोस् न।
अनि दुवै त्यो इन्स्टिट्युसनलको बिहेभियर हो क्या, ठुलो पैसाले त्यहाँबाट माथि लगेको हो नि त बजारलाई। जस्तै 2240बाट फर्किएको एरिया जस्तै त्यो त्यस्तै त्यस्तै बिहेभियर हो नि कि यिनीहरू एउटा एउटा एरियालाई कन्ट्रोलमा राखेको छ क्या। जस्तै यो जुन 2515को एरिया छ नि, यो कन्ट्रोल बाई बुल हो क्या। अब योभन्दा मुनि जान दिँदैन, अब जबसम्म जाँदैन तबसम्म त्यही नै बटम हो क्या अबको बटम चाहिँ। त्यो दुईटा एरिया मार्क गरेर बस्दै पनि हुन्छ क्या ढुक्क भएर। त्योभन्दा बिलो गयो भने अनि समीर सरको एरिया त्यो छुट्टै भयो, तलको एरियाहरू पछि मात्रै जाने चान्सेस हुन्छ। अदरवाइज यो एरिया प्रोटेक्टेड एरिया हो।
बुझ्यो जोयस ब्रदरले?
मैले सुनिरहेको छु होइन सर, यो समीर सरको चाहिँ
यो हो, यो एरिया मुनि किन्नेलाई म किन्न दिँदैन, म मात्रै किन्छु भनेको क्यान्डल हो क्या त्यो दुईटा, बुझ्नुभयो? यदि त्योभन्दा मुनि गयो भने बुलको कन्ट्रोल अलि अलि विक हुन्छ क्या, त्यसपछि अलि करेक्सन जान सक्छ।
कुन कुन एरिया भन्नुभयो सर?
त्यो दुवै क्यान्डल हिजो र अस्तिको दुईटै क्यान्डलको मार्क गर्नु न लो।
हिजो र अस्तिको लो?
यो बुलको नेचर त्यस्तै हुन्छ क्या, तपाईँको जुन पोइन्टबाट रिभर्सल भयो नि त्यो पोइन्ट भनेको एकदम स्ट्रङ सपोर्ट हो कि। अब त्यो भत्क्यो भने मात्रै 2350 2400 भन्ने चिज देख्न सकिन्छ, अदरवाइज यो नै बटम हुन्छ क्या। 90% त्यही नै बटम जस्तो लाग्छ मलाई चाहिँ। प्रोटेक्टेड एरिया हो, इन्स्टिट्युसनल बिहेभियर हुन् तिनीहरू। एउटा इन्स्टिट्युसन बियरिस छ भने अर्कोले प्रोटेक्ट गरेको एरिया हो क्या। अब यहाँ इन्स्टिट्युसन ठुल्ठुलो इन्स्टिट्युसन बिच पनि भिडन्त हुन्छ क्या बजारमा त, यस्तै हो हेर्नुहोस्। अब हेर्नु तपाईँको समृद्धि फाइनेन्समा कुनै अरू नै प्लेयरहरू खेलिरहेको थियो होइन, हो कि होइन ल भन्नुहोस्?
भन्नुहोस् न भन्नुहोस्।
हो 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 हो।
होइन। अब त्यहाँ गएर अर्को इन्स्टिट्युसन भनेको को हो थाहा छ? महाराजा छिरेर त्यसको खेलै बिगारिदियो। उसले एउटा रेन्जमा खेलेर मजाले अपडाउन अपडाउन गरेर एकुमुलेट गरेर लग्ने इच्छा होला, तर एउटा अर्को मान्छे छिरेर त्यसको प्याटर्नै नयाँ बनाइदियो नि। त्यही भएर यो यस्तो प्याटर्नहरू चाहिँ बुल बजारमा एरिया एरिया प्रोटेक्टेड हुन्छ क्या। यदि इन्स्टिट्युसनहरू 2515को एरिया बचाउन चाहन्छ, अब त्यसलाई तोड्यो भने तल जान्छ कि बजार, त्यो चाहिँ कन्फर्मै हो। कति पोइन्ट तल जान्छ त्यहाँबाट चाहिँ तल जाने चान्सेस हुन्छ, अदरवाइज त्यही एरिया सपोर्ट मार्क गरिदिए नि हुन्छ क्या। बुलको नेचरै त्यस्तै हुन्छ हेर्नुहोस्, रिभर्सल पोइन्टहरू एकदम त्यो एरियालाई मार्क गरिहाल्नुपर्छ। जस्तै अघिल्लो अघिल्लो पल्ट हेर्नु तपाईँको कहाँ कहाँबाट रिभर्सल भएको छ होइन, 2240-50को एरिया, अनि त्यो पछि माथि पनि त्यस्तै रिभर्सल पोइन्टहरू छ। त्यहाँ इन्ट्राडेमा त्यहाँ जाने बित्तिकै रिभर्सल भइरहेको थियो नि त अरू अरू दिनहरूमा पनि। हो, कुनै इन्स्टिट्युसनले प्रफिट बुकिङ गर्यो होला, हामीले पनि गऱ्यौँ, अरू अरूले गर्यो, तर त्यो एरिया प्रोटेक्ट गरेको हो के जुन मान्छेहरूले किनेको छ, मानौँ उसको टार्गेट माथि नै होला। बजार तल लानु भयो भए त्यो पोइन्ट भत्काउँछ क्या, अर्को भन्नाले तपाईँको अर्को इन्स्टिट्युसनले भत्काउने कोसिस गर्छ। अब र्याली एक्सटेन्ड गर्यो 2650 माथि गयो भने कन्फर्म भइहाल्यो फेरि। अब त्यहाँबाट माथि गएर जुन डिप आउँछ त्यो त्यहीँनिरसम्म आउने हो, त्योभन्दा तल जाँदैन।